ए आमा हेरौँ त दर्शक वृन्द, हामीहरू यहाँनिर सबै। ए उहाँ हेरौँ त, उहाँ हेरौँ त। ए आमा मारे मारे मारे। प्रहरी खै के हो प्रहरी? हेरौँ दर्शक वृन्द, यहाँनिर पुरै नगर प्रहरीहरूलाई यतिखेर।
केटी मान्छेलाई त त्यसरी हान्नु नहुने त नगरपालिकाले। केटी मान्छेलाई त्यसरी हानेर हेर्छ। केटीहरू त्यसरी हान्नु नहुने कि बिचरा।
हरिओम तत्सत, हरिओम तत्सत। पूर्व सङ्कटले पहिले हातमा लिनुहुन्छ।
नगरपालिकाले किन बल गरेको भनेके? किन बल गरेको नगरपालिकाले?
नगरपालिकाले लिएर आएको क्या? नगरपालिकाले लिएर आएको यो।
तपाईँहरूले गर्न खोजेको के?
लिएर हिँड्नु।
किन हानेको? किन हानेको?
यो राम्रो भएन, तपाईँहरू रोक्नुहोस् रोक्नुहोस्।
छलफल गरेर गर्नु
आइसक्यो। कस्तो जनप्रतिनिधिहरूले नबुझेको कि कसले नबुझेको यार?
तर यो चाहिँ रोक्न त भन्ने
घर रुद्री नगर, अब पूजा नगर भन्ने जमाना आइसक्यो यार। के भयो यार देश?
हामीले विधिको कुरा गरेका छौँ, हामीले विधिको कुरा गरेका छौँ। मैले अघि पनि भने होइन,
त्यसलाई यो नगर। अब यो कानुनी हिसाबले हुन्छ भनेर भनेको छ
धर्मको कुरा कसै जिम्मेवार चन्द्र यहाँ रोक्न? धर्मको कुरामा पनि
हामी कार्यपालिकाको बैठकबाट भर्खरै आउँदैछौँ। कार्यपालिका बैठकमा हामी बसेका छौँ।
होइन, त्यो अदालतले दिएको आदेशको बारेमा केही केही भएन तपाईँहरूको भनेको क्या? अदालतमा काट्न मिल्छ भने काट्न मिल्छ भन्नु होइन भने यो त उर्बौलो कुरो हो कि हजुरहरूको।
सुन्नु, यो विषयमा के भने यो ठाउँमा यो कार्यक्रम गर्नको लागि महानगरपालिकाले कुनै स्वीकृति दिएको छैन।
यो वडा अध्यक्ष निर्वाचित नगरपालिकाको मैले बाहिरबाट देखेको, म त यो समितिको होइन, फेरि तपाईँले मलाई समितिको भन्न ठान्नुभयो होला
होइन, हामी यो विषयमा पटक पटक हामी बसेका छौँ, छलफल गरेका छौँ। होइन, हामीले स्वीकृति नै छैन, महानगरपालिकाले स्वीकृति नै दिएको छैन यो ठाउँमा। स्वीकृति नभइसके पछाडि कार्यक्रम गर्दाखेरि सुन्नु, म हजुर कुरामा आएँ,
होइन। तपाईँ फेरि सुरुमा जानुभयो, फेरि त्यो विवाद भइकन त्यहाँ पुगिकन यहाँ आइकन यो सबै डिसिजन भएको देखिन्छ हामीले हेर्दा है।
यस्तो म हजुर कुरामा आउँछु। अब उहाँको कुरा मैले हजुर कुरामा के छ भने एउटा कुरा के छ भने महानगरपालिका सबै धर्म र संस्कृतिलाई महानगरपालिकाले सम्मान गर्छ, हामी पनि सम्मान गर्छौँ।
अब देखिन्छ।
तपाईँलाई थाहा छ महानगरपालिकामा यही हप्तामा मात्रै ठुल्ठुला महाज्ञहरू भए। कुम्दीकोटको 22 नम्बरवटा महाज्ञ भयो, बिन्दुवास के अरे यो सरङकोटमा पनि महाज्ञ भयो। त्यसमा हामी सिङ्गो नगर प्रमुख सहित हामी सबै जनप्रतिनिधिहरू गयौँ, हामी साथ सहयोग रह्यो, हामीले सहयोग पनि गऱ्यौँ। यसमा हाम्रा यो नगरपालिकाले विशेष गरी भन्ने हो भने नगर प्रमुखज्यूले अहिले धर्म संस्कृतिको र यहाँको संस्कृति परम्पराको यहाँको रीतिरिवाजको संरक्षण सन्दर्भमा महानगरपालिका नगर प्रमुख असाध्यै सकारात्मक हुनुहुन्छ र हामी सिङ्गो नगरपालिका सकारात्मक छौँ। हाम्रा धेरै सहयोगहरू पनि हामीले चाहिँ गरिरहेको अवस्था छ भने हाम्रो मात्रै यसमा के हो भने हाम्रो कुनै धर्मप्रति हाम्रो कुनै विवाद होइन, कुनै विरोध होइन, कार्यक्रमप्रति विरोध होइन। मात्रै के हो भने मात्रै यहाँ चाहिँ यो स्वीकृति नभएको हुनाले यसमा यो ठाउँ उपयुक्त छैन भन्ने नै हो। यो ठाउँ यो कार्यक्रमलाई उपयुक्त छैन भन्ने हो, छैन।
रोक्नुहोस्, बबाल
यसो भएको हुनाले यसमा चाहिँ हाम्रो आउनु, यसमा विवाद नगरौँ।
होइन, यो मिलेन के, प्रक्रिया मिलेन के, प्रक्रिया
अब यस्तो छ, अब हजुरको कुरामा एउटा व्यक्ति विशेषको हुन्छ, तर पनि हजुरकै व्यक्तिगत जग्गा भए पनि यहाँ कार्यक्रम गर्नलाई महानगरपालिकासँग स्वीकृति लिन पर्छ।
मैले माने त्यो कुरो, मैले नमानेको होइन।
हजुरले भाडा लिन पाउनुहुन्छ, सुन्नुहोस् है, हजुरले भाडा लिन पाउनुहुन्छ, यसको भाडा हजुरले लिन पाउनुभयो, तर भाडाको बाल गरेर हजुरले बुझाउनु पर्यो होइन, तर कार्यक्रम गर्नलाई स्वीकृति चाहिँ लिन पर्यो। हजुरकै जग्गा भए पनि
त्यसो हो भने तपाईँहरूको अब यो अहिले लामो कुरो गर्ने कुरो आएन।
त्यस्तो हुन्छ।
लान गएछ साथीलाई उठाउँदै टाउको।